बिहीबार शेयर बजारमा परिसूचक नेप्से सामान्य रहेको छ। सेन्सेटिभ परिसूचक पनि स्थिर रहयो। १७२ कम्पनीको ४६ करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमार्फत बैंकहरूलाई मर्जरमा लैजाने भएपछि शेयर बजारमा सस्तो मूल्य भएका बैंकको शेयरको माग बढेको छ। तर आर्थिक वर्षको अन्तिम समय भुक्तानीको समय भएकाले बजारमा खरिदकर्ताको चहलपहल न्यून रहेको छ। त्यसको असर बिहीबारको शेयर बजारमा देखियो, जसले गर्दा कारोबार रकम पनि बुधबार भन्दा ११ करोड रुपैयाँले घटेको छ। बजारमा civil bank, century bank, Nepal bank लगायतका बैंकहरूको कारोबार बढेको छ। केही बैंकको शेयर बढे पनि लगानीकर्ताले कर र ब्याज भुक्तानी गर्ने समय भएकाले खरिद र बिक्री चाप न्यून भएको छ, जसले गर्दा नेप्से प्रभावित भएको छ। लगानीकर्ताले मौद्रिक नीतिमार्फत वित्तीय क्षेत्रलाई राष्ट्र बैंकले कसरी व्यवस्थापन गर्छ भनेर पनि मौद्रिक नीतिको पर्खाइमा रहेका छन्। यसको असर पनि शेयर बजारमा देखिएको छ।